माघ 24 गतेदेखि माघ 2 गतेसम्म श्रीमद् भागवत सञ्चालन गरेका छौँ। यस अवधि अभियानलाई सफल पार्न सबै पक्षको महत्त्वपूर्ण योगदान रहेको हामी विश्वास गर्छौँ। हस्, धन्यवाद। मेयरज्यूले लगभग 8 कट्ठा जग्गा यो भूपू सैनिकहरूले यस्तो साइडहरू पाउनु भएको छ।
योगा ध्यानहरू गराएर हामीलाई जुन आन्तरिक शक्तिहरू तपाईँले उत्पन्न भित्रकी भित्री शक्तिहरू हामीलाई जागृत गरिदिनु भयो, त्यसले गर्दा हामीले औषधि खान नपर्ने स्थितिमा आइसकेका छौँ। अब उहाँहरूले के भन्नुहुन्छ भने अब यो आउने क्रम जारी छ। ज्येष्ठहरू
सुरुदेखि भन्दैछु, यो कसरी टाइम 11 बजी विकसित हुँदै गइरहेको तिलोत्तमामा नगरपालिकामा ग्रिनरी सहितको तिनाउ करिडोर निर्माणसँगै धामको महत्त्व समेत अझ बढेर गएको छ। धाम परिसरमा 18 कट्ठा जग्गा रहेको छ। यस परिसरमा ज्येष्ठ नागरिक मिलन केन्द्रको सुविधा सम्पन्न भवन निर्माणका लागि धामको आयोजनामा यही माघ 24 गतेदेखि फागुन 2 गतेसम्म ऐतिहासिक सङ्गीतमय लीलामय श्रीमद् भागवत तथा शृङ्गारिक महाआरती श्रीश्वर धार्मिक महोत्सव 2081 आयोजनाको तयारी समेत गरिएको छ। महायज्ञमा सुप्रसिद्ध कथावाचक विशिष्ट विद्वान पूज्य आचार्य ओम प्रकाश सुवेदीजीको प्रमुख कथा वाचन रहनेछ। महायज्ञमा दैनिक वैदिक कार्यहरू हुनेछन्। यो धार्मिक अनुष्ठानलाई सफल बनाउन यहाँहरू सबैको अहम भूमिका रहोस् भन्ने समेत अपेक्षा गर्दछौँ। यति छोटो समयको निम्तोलाई समेत सहर्ष स्वीकार गरेर पाल्नुभएकोमा सम्पूर्ण पत्रकार बन्धुहरूलाई हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछु। यज्ञ अवधि मुख्य भनेको पाटो यो संचारको हो। संचारमा जुन हिसाबले तपाईँले हामीले गर्ने कुरा गर्छौँ र हजुरले गरिदिनु भने पनि यसलाई सुनमा सुगन्ध हुन्छ। यसलाई प्रचार प्रसारको हिसाबमा हामी अगाडि बढ्थ्यौँ भन्ने हाम्रो एउटा कामना छ। अब यसमा हजुरले सक्दो हिसाबले यसलाई प्रचार प्रसारको हिसाबमा यसो आएको बेलामा सबै यहाँको वस्तुस्थिति हेरेर हामी 2073 सालमा यो संस्था खडा भएको हो। 73देखि आज हामी 81सम्म आइपुग्दाखेरि यहाँ भए गरेका कुरालाई एकचोटि गएर सबै साथीहरूले अवलोकन गरिदिनुहोस्। त्यसपछि भएका कुराहरू हामीलाई त्यसमा पनि हामी के कतिसम्म गऱ्यौँ, अझै गर्नुपर्ने केही बाँकी कुराहरू अझै औलाइदिनु भयो भने अझै म कृतज्ञ हुनेछु भन्दै एउटा सबै पत्र ज्ञान विज्ञान श्रीश्वर धार्मिक महोत्सव तथा शृङ्गारिक महाआरती 2081 प्रेस विज्ञप्ति। आदरणीय पत्रकार बन्धुहरू सबैमा नमस्कार। बुझौँ हाम्रो रीतिथिति, जोगाउँ हाम्रो गौरवमय संस्कृति नारालाई आत्मसात गर्दै 2060 साल साउन 17 गते जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा दर्ता भएको गुल्मेली सम्पर्क समाज रूपन्देहीको गुरुयोजना अनुसार रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 मा अवश्य काम माधव सेवा र मानव सेवा गर्ने श्रीकृष्ण धाम जाम भनेर हामीले यो खालको एउटा नारा लिएर हामीले यहाँ माधव पनि गरेका छौँ, मानव पनि गरेका, दुइटै कुरालाई हामीले सँगसँगै लिएर गएको हुनाले हामीले यो लोगो बनाएका छौँ। गुरुयोजना अनुसार यो पवित्र धार्मिक क्षेत्रमा आम मानिसको आस्था र अपनत्व जगाउने गरी यस क्षेत्रमा श्रीकृष्ण धाम ज्येष्ठ नागरिक मिलन केन्द्र र शिक्षाको घामबाट वञ्चित छोरीहरूलाई आवासीय सुविधासहित निःशुल्क शिक्षा दिने गरी छोरी शिक्षा कार्यक्रम सञ्चालनमा रहेका छन्। यहाँ जुनै पनि हामीले कार्यक्रम गरेको छौँ सबै निःशुल्क गरेका छौँ। यसमा इच्छाले कसैले चाहे दिनुहुन्छ, नभए यसमा कुनै पनि शुल्क भन्ने कुरा हामी केही पनि राखेका छैनौँ। हामी यसभित्र आइसकेपछि सबै निःशुल्कको हिसाबमा हामीले अहिलेसम्म यसलाई अगाडि बढाइरहेका छौँ। समाज र ज्येष्ठ नागरिक मिलन केन्द्रको नेतृत्व गर्नुहुने समाजका अध्यक्ष इन्जिनियर हिराबहादुर भलामी र केन्द्रका संस्थापक अध्यक्ष स्वर्गीय खेमपुन लगायत अग्रजहरूलाई यस पुनित अवसरमा सम्मान सहित स्मरण गर्दछु। यस धाम परिसरमा गुल्मेली सम्पर्क समाज रूपन्देही धाम र ज्येष्ठ नागरिक मिलन केन्द्रका सबै खाले गतिविधि सञ्चालन हुनुका साथै ज्येष्ठ आमा बुबाको सेवा, सत्सङ्ग, भजन कीर्तन, मन्दिरमा दैनिक पूजा अर्चना, धार्मिक अनुष्ठान लगायतका सेवामुखी कामहरू भइरहेका छन्। यो क्षेत्र केही समय अगाडि रुख र बगर थियो। अहिले यसको विकास र विस्तार भई यो अवस्थामा आइपुगेको यहाँहरूलाई सर्वविदितै छ। गुल्मेली सम्पर्क समाज रूपन्देहीको अगुवाई र गुरुजनमा अनुसार श्रीकृष्ण धाम बनेको र धाम ज्येष्ठ नागरिक मिलन केन्द्रको थप विकासका लागि समितिमा रहेको र बाहिरबाट समेत अहोरात्र खटेर निःशुल्क सेवा भइरहेको छ। यही सन्दर्भमा हिजो मात्रै उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलका करकमलबाट ज्येष्ठ नागरिक मिलन केन्द्र दिवा सेवाको अत्याधुनिक भवनको शिलान्यास गरिएको छ। तिलोत्तमामा नगरपालिकाको सुन्दर गहनाको रूपमा रहेको धामलाई नमुना धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गरी देशमा प्रचार प्रसार गरेर बाहिरी जिल्लाबाट रूपन्देही आउने नागरिकलाई यस धामको भ्रमण गराउने लक्ष्यसहित काम भइरहेको जानकारी गराउन चाहन्छु। आकर्षक धार्मिक पर्यटन क्षेत्रको रूपमा स्थापित श्रीकृष्ण धाममा अब व्यवस्थित परिचालन र दिगो व्यवस्थापनको जरुरी छ।
कार्यक्रमहरू गर्छौँ।
औपचारिक कार्यक्रममा हामीहरूले बुवा आमालाई पहिला एकचोटि एक दिन बुवा एकचोटि आमालाई अध्यक्षता ग्रहण गराउँछौँ, किनकि उहाँलाई भित्र भएको शक्तिहरू बोल्न शक्तिहरू आओस् भनेर एक दिन आमालाई बुवालाई अध्यक्षता गराउने गर्छौँ। अनि त्यसपछि उहाँहरूलाई उहाँहरूको जो हामीहरूसँग जो पनि गेस्टहरू आउनुहुन्छ उहाँहरूलाई बोल्ने मौका दिएर अब उहाँ बुवा आमाले समापन गरेर हामी पहिलो सत्र समापन गर्छौँ। अझ सुरु गर्दा त हामीहरूले राष्ट्रिय गान सुरु गर्छौँ। त्यसपछि हामीहरू देशैमा पहिलो हाम्रो गान हो देशनारी गान, त्यसबाट सुरु गर्छौँ हामी। देशनारी गान हामीले बनाएका छौँ, त्यस गानबाट सुरु गर्छौँ। त्यसपछि पहिलो आधा घन्टाको सत्र समापन गरेपछि हामीले दोस्रो सत्र 1 घन्टाको हुन्छ हाम्रो, उहाँहरूलाई काउन्सिलिङ गर्छौँ अनि चाहिँ उहाँहरूलाई ध्यानमा मेडिटेसनतर्फ लैजान्छौँ, जुन आन्तरिक शक्ति जागृत गर्नका लागि। अनि तेस्रो सत्र हामीहरूको हुन्छ योग, योगा र व्यायाम। यो सत्रमा हामीहरू 1 घन्टाको हुन्छ। उहाँहरूले 1 घन्टा कहिले विभिन्न विधाका टिचरहरूलाई बोलाएर, विभिन्न सङ्घ संस्थाका टिचरहरूलाई बोलाएर योग योगा गराउँछौँ र उहाँहरूलाई एक्सर्साइज गर्ने कामहरू, उहाँको त्यो आन्तरिक शारीरिक शक्तिहरू व्यायामहरू गराएर उहाँहरूलाई चाहिँ त्यसबाट चाहिँ प्रेरित गर्छौँ भने अब चौथो सत्रमा हामीहरूले विभिन्न विधाका काउन्सिलिङ गर्ने व्यक्तित्वहरूलाई बोलाएर उहाँहरूलाई काउन्सिलिङ गराउँछौँ। अब कहिले स्वास्थ्य सम्बन्धी हुन्छ, कहिले के सम्बन्धी, कहिले आयुर्वेद सम्बन्धी, कहिले प्राकृतिक सम्बन्धी विभिन्न विधाका विज्ञहरूलाई बोलाएर उहाँहरूलाई त्यो पिरियड दिने गर्छौँ, 1 घन्टाको हुन्छ भने। अब हामीहरूको तिनै ग्रन्थहरू धारावाहिक ग्रन्थहरू छन्, रामायण महाभारतदेखि लिएर विभिन्न ग्रन्थहरूमा बनेका रामायण महाभारत, श्रीकृष्ण चरित्रहरू यिनी सबै छन् नि त। यो हामीले 1 घन्टाको दिने गर्छौँ उहाँहरूलाई।